नमस्ते, म Laxmi Prasad Gyawali, astrologer Laxmi Gyawali YouTube channel, फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञावलीमा एकैसाथ प्रसारण भएको दैनिक राशिफलमा यहाँहरूलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2078 साल असार 4 गते शुक्रबार अर्थात् सन् 2021 6 महिना 18 तारिकको दैनिक राशिफल प्रस्तुत गर्न गइरहेको छु। सूर्य उत्तरायणी ग्रीष्म ऋतु राक्षस नाम संवत्सर परेको छ। सूर्योदय बिहान 5:10 र सूर्यास्त बेलुकी 7 बजे हुनेछ भने चन्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्षको अष्टमी तिथि 28 घटी 27 7 पला उपर नवमी तिथि परेको छ। उत्तर फाल्गुनी नक्षत्र 32 घटी 33 पला उपर हस्ता परेको छ। व्यातिपात योग 47 घटी 18 पला उपर बरियान योग परेको छ। भद्राविष्टिकरण 0 घटी 7 पला उपर बब र बालवकरण परेको छ। आज अहोरात्र चन्द्रमा कन्यामा हुनेछन्। आज अहोरात्र जन्मिने जातक कन्या राशिका हुनेछन्। कन्याको चन्द्रमा दक्षिण छन्। यात्राका लागि आज दक्षिण शुभ साहित छ। अब कन्यामा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने बारेमा हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। चन्द्रमाको छैटौँ गोचरले आरोग्यता भन्दछ। तपाईको दिन आज सुखमय बित्नेछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरू सबैका लागि आज राम्रो दिन छ। कम्पिटिसनमा सक्सेस हुनुहुनेछ। सोचे आँचेका कुराहरू पुरा हुनेछन्। नयाँ क्रियाकलाप सुरु गर्दा पनि राम्रै छ। पुरानो क्रियाकलापबाट पनि मनज्ञ फाइदा हुनेछ। तर शत्रुहरू धेरै सलबलाउनेछन्, तर ती सबै परास्त भएर जानेछन्। मेष राशिका जातकले सदा ओम अङ अङ्काराय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म वृक्ष राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। शुक्ल पक्षको चन्द्रमाको गोचर हो, यसले राम्रै फल भन्दछ। विशेषतः विद्यार्थी र सन्तानबाट राम्रो सुख मिल्नेछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूले आज नयाँ क्रियाकलाप सञ्चालन गर्न सक्नुहुनेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। तपाईँ निर्धक्क भएर बोल्नुहोला, किनभने शुक्ल पक्षको चन्द्रमा हो, यसले राम्रै फल भन्दछ। तर कता कता मनमा शङ्का, काममा दुविधा पनि हुन सक्छ। आँट साहस लिएर चल्नुहोला र सदा वृक्ष राशिका जातकले ओम सुशुक्राय नमः भन्ने मन्त्र जप्नुहोला। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले भय भन्दछ। चौथो गोचर परेकाले मिथुन राशिका जातकले नयाँ काम सकभर सुरु नगर्दै राम्रो। किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, बुद्धिजीवी, राजनीतिकर्मी र वैदेशिक क्षेत्रमा संलग्न पक्षहरू सकभर आज नयाँ काम सुरु नगर्नुहोला। पुरानै क्रियाकलापलाई निरन्तरता दिनुहोला, त्यसमै तपाईँको सफलता छ। माता, जमिन, घर सम्बन्धी समस्या सिर्जना हुन सक्छ। बोल्दा र व्यवहार गर्दा सचेत हुनुहोला। त्यसैले तपाईँको दिन आज मध्यम छ र मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र जप्नुहोला। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ, यसले जय भन्दछ। आज तपाईँको जय जयकार हुनेछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न, नोकरीमा संलग्न सबै पक्षहरूका लागि जय जयकार हुनेछ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। नयाँ क्रियाकलाप सुरु गर्दा राम्रै छ। भाइ बहिनीहरू, श्रमिकहरूको सहयोग राम्रो रहनेछ। तपाईँको बोलीले काम राम्रै लिन सक्नुहुनेछ। पराक्रम र साहस, उत्साह, उमङ्ग राम्रो भएकाले तपाईँको आजको दिन फलिफापूर्ण छ र कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र जप्नुहोला। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। शुक्ल पक्षको चन्द्रमाको गोचर हो, यसले राम्रै फल दिन्छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरू बुद्धिजीवीहरू सबैले आज बोलीबाट काम लिन सक्नुहुनेछ। वाणीमा प्रबलता आउनेछ। मिष्टान्न भोजनको अवसर छ। कुटुम्ब बन्धुहरू र परिवारमा राम्रो सम्बन्ध विस्तार हुनेछ भने तपाईको खर्च पनि बढ्न सक्छ। खर्च गर्दा पनि ध्यान दिनुहोला। तपाईका लागि आजको दिन औसतमा राम्रो नै छ र सिंह राशिका जातकले सदा ओम क्रीम सूर्याय नमः भन्ने मन्त्र जप्नुहोला। जहाँसम्म कन्या राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमा छ, यसले तपाईको राम्रो बन्छ र तपाईको काम दाम सबै सफल हुन्छ। नयाँ क्रियाकलाप सुरु गर्दा पनि राम्रो छ, पुरानो क्रियाकलापलाई निरन्तरता दिँदा पनि राम्रो छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरू सबैका लागि आजको दिन फलिफापूर्ण छ। तपाईँ नयाँ नयाँ क्रियाकलापहरू पनि सञ्चालन गर्न सक्नुहुन्छ, पुरानै क्रियाकलापबाट पनि राम्रो लाभ लिन सक्नुहुन्छ। र कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र जप्नुहोला। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। विदेशमा रहनुहुने महानुभावका लागि भने मालामाल छ, राम्रो छ। तर स्वदेशमा काम गर्ने किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी सबैका लागि खर्चिलो दिन छ। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, पुरानै क्रियाकलापलाई निरन्तरता दिनुहोला। गर्नै परे लाभ अमृत र शुभ बेला छोप्नुहोला र तपाईँले सदा ओम शुक्राय नमः भन्ने मन्त्र जप्नुहोला। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। चन्द्रमाको 11औं गोचरले प्रसन्नता भन्दछ। तपाईँ जुन फिल्डमा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, तपाईँ प्रसन्न हुनुहुनेछ आज। तपाईँ साहस, उत्साह, उमङ्ग, शारीरिक मानसिक स्फूर्ति, कामप्रतिको लगाव, त्यसबाट पाउने प्रतिफल सबै सकारात्मक हुनेछ। तपाईँ नयाँ क्रियाकलाप पनि सुरु गर्न सक्नुहुन्छ र पुरानै क्रियाकलापबाट पनि मनज्ञ लाभ लिन सक्नुहुन्छ। त्यसैले तपाईँ आज सजग र सचेत भएर चल्नुहोला। तपाईँको फलिफापूर्ण दिन छ। त्यसैले तपाईँले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र जप्नुहोला। जहाँसम्म धनुराशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसले इष्टवृद्धि भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरू जहाँ जहाँ हुनुहुन्छ तपाईँको आज इष्टवृद्धि हुनेछ। जुन ठाउँमा तपाईँ संलग्न हुनुहुन्छ उक्त ठाउँमा तपाईँको प्रशंसा पुरस्कार, मान, मर्यादा, प्रमोसन सबै मिल्नेछ। उक्त व्यवसायबाट तपाईँलाई प्रतिफल लाभ राम्रो हुनेछ। नयाँ क्रियाकलाप सुरु गर्नलाई पनि तपाईँको आजको दिन राम्रो छ। पुरानो क्रियाकलापबाट पनि मनोबल लाभ हुनेछ र तपाईँ आज बढी से बढी लाभान्वित हुनुहुनेछ। र धनुराशिका जातकले सदा ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको नौौं गोचर छ। चन्द्रमाको नौौं गोचर एभरेजमा ठिकै हुन्छ, किनभने यो शुक्ल पक्षको हो। किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरू, विद्वान सबैमा आज धार्मिक क्रियाकलापमा संलग्न हुन पाइनेछ। दिनदुखीप्रति सेवा गर्ने भाव बढ्नेछ। आध्यात्मिक भावना वृद्धि भएर जानेछ। पिताजीको सहयोग तपाईँलाई राम्रो रहनेछ। गुरु मान्यजनहरूको सहयोग राम्रो रहनेछ। तपाईँले आज ठिकै लाभ लिन सक्नुहुनेछ र तपाईँले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरू, नोकरीमा संलग्न पक्षहरू सबैका लागि आजको दिन मध्यम छ, किनभने आठौँ चन्द्रमाले त्यति राम्रो फल भन्दैन। यात्रामा कठिनाई, दुर्घटना र काममा ढिलासुस्ती हुन सक्छ। मानसिक तनाव हुन सक्छ, खराब समाचार सुन्नुपर्ने हुन सक्छ र आज निर्णय सकभर नयाँ कामको नगर्नुहोला, पुरानै क्रियाकलापलाई निरन्तरता दिनुहोला। गर्नै परे लाभ अमृत र शुभ बेला छोप्नुहोला र तपाईँले सदा ओम सोम शनिश्चराय नमः भन्ने मन्त्र जप्नुहोला। जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यो गोचर मालामाल गोचर हो। तपाईँ व्यापार व्यवसायमा मनज्ञ लाभ लिन सक्नुहुन्छ। दाम्पत्य जीवनमा तपाईँको सुखको अनुभूति हुनेछ। परिवारमा मिष्टान्न भोजन र दाम्पत्य जीवनमा सुख दुःखको साटासाट पनि हुनसक्छ। कोही नयाँ प्रेम प्रस्ताव लिँदै हुनुहुन्छ भने सफलतातर्फ उन्मुख हुन्छ। तपाईँको आज नयाँ क्रियाकलाप गर्नलाई पनि शुभ दिन छ र पुरानै क्रियाकलापमा पनि तपाईँको आज राम्रो छ। सदा तपाईँले ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्र जप्नुहोला। हस्त हाम्रो राशिफल यही बन्द गर्दछु। नमस्कार।